हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 19औं श्लोक। तस्मात् असक्तः सततं कार्यं कर्म समाचर, असक्तो हि आचरन् कर्म परमाप्नोति पुरुषः। आदरणीय गीता प्रेमीजनहरू, अहिले हामी गरिबीका कारणले पैसाका पछि, सम्पत्ति र ताकतका पछि दौडिरहेका भए पनि तर एक दिन निस्सन्देह भगवत कृपा भयो भने हाम्रो यो भौतिक जो गरिबी छ त्यसबाट मुक्ति पायो भने एक दिन तपाईँ त्यस्तो विश्रामको ठाउँमा पुग्नुहुनेछ र ईश्वरप्रति तपाईँको निस्सन्देह ध्यान जानेछ। गीता कुनै निश्चित सङ्कुचित घेराभित्र बस्ने शास्त्र या वस्तु होइन। यो हरेक जीव प्राणी व्यक्ति विश्वको लागि गीता ज्ञान हो। यो गीता ज्ञानलाई विश्वले सम्मान गर्छ के कुनै निश्चित हिन्दू धर्मावलम्बी या कुनै पण्डितहरू या ब्राह्मणले त्यो क्षेत्र सीमित घेराभित्र बसेको गीता होइन। It's infinite, it's endless. You can never reach to the end of this Gita Shastra. I request you all, please have at least the tiniest attention on it. Certainly it will help you. आदरणीय गीता प्रेमीजनहरू, यो गीता तपाईलाई धेरै सन्तुष्टि दिनेछ। यसमा सुख आनन्दको सागर डुबेको छ। हिरा मोतीहरू तपाई बटुल्ने हुनेछ, तर त्यहाँसम्म पुग्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। यसका शब्दहरूमा मोतीहरूकै मूल्य लुकेको छ। त के भन्दैछन् अहिले श्रीकृष्ण भगवान आफ्नो प्रिय शिष्य अर्जुनलाई, जो एकदमै दुःखको सागरमा चुर्लम्मै डुबेको छ, किम कर्तव्य विमूढ भएको छ। He is totally blind intellectually. He is totally helpless. He is surrounded by the infinite delusion and confusion. Now he wants the true helper to solve that problem. And you cannot imagine the better guru than the Krishna for Arjun here now. त कृष्ण भगवान उसलाई ज्ञान दिँदै जाने क्रममा 19औं श्लोकमा भन्दैछन्, तस्मात् असक्तः सततं कार्यं कर्म समाचर। तस्मात् असक्त, तस्मात् शब्द त्यसो हुनाले, त्यसकारण, त्यही भएर, दियर फर, के दियर फर, अगाडिका श्लोकहरूमा जानु पर्यो। कस्ता छन् त असक्त? यी यस्ता छन्, यह तु आत्मरतिः एव स्यात् आत्मतृप्तश्च मानवः आत्मनि एव च सन्तुष्ट तस्य कार्यं न विद्यते। जो आत्मरति छन्, जो आत्मतृप्त छन्, जो आत्मसन्तुष्ट छन्, त्यस्ता व्यक्तिहरूले कुनै पनि कर्तव्य कर्म गर्न आवश्यक छैन। त्यस्तै अगाडि भन्नुहुन्छ 18औं श्लोकमा, नैव तस्य कृतेनार्थो न कृतेन इह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रय। त्यसले कुनै कार्य कर्तव्य कर्म गरेर लाभ हुने र कर्तव्य कर्म नगरेर हानि हुने कुनै पनि यो चाहिने सर्वभूतेषु व्यापार यस्तो केही पनि गर्नु छैन भनिसकेपछि तस्मात् शब्द प्रयोग आयो असक्त। असक्त भनेको अनासक्त, जो यो मोह वासनामा चुर्लम्ब डुबेको छैन।
तस्मात् अनासक्तः सततम कार्यम कर्म समाचर। सततम निरन्तर कार्यम को कार्य? कर्तव्य कार्य। कर्तव्य कार्य भनेको खास मूल अर्थ के हो यो गीतामा भने, जो स्वहितको लागि स्वार्थवश नभइकन परहितको लागि पुण्यात्मक कार्य जे जति छन् ती सम्पूर्णलाई कर्तव्य कार्य गीताको अर्थमा भनिएको हो। तब यहाँ भन्दैछन् तस्मात् असक्तः सततम कार्यम, कार्यम शब्द गरेको छ त्यसमा कर्म, त्यस्तो काम गर, सतत समाचर। समाचर भनेको के हो भने गर भन्ने अर्थमा, तर कसरी गर? एकदम सम्यक दृष्टिले, एकदम होसियार भएर, एकदम जाने लगनशील भएर। त्यसपछि भन्छ असक्तो हि आचरण कर्म परम आपनोति पुरुषः। असक्तो हि, असक्त भएको, अनासक्त, जो यो भौतिक सम्पत्ति, ताकत अनि धन, सन्तानको जो अहंकार र अहं घमण्डले चाहिँ चुर्लम्ब डुबेका छन् त्यस्ता होइनन्, त्यसबाट हटिसकेका यी सब सम्पूर्ण यी भौतिक पदार्थहरू त मेरा केही पनि होइनन्, यी त यहीँ रहने हुन् भनी सम्झेर असक्त जो not having the attachment at all, त्यस्तो भइकन हि आचरण कर्म, आचरण कर्म एकदम राम्ररी त्यस्तो परम आपनोति पुरुषः, त्यो पुरुष जो पुरुषले अनासक्त भावले यस्तो कार्य गर्दछ त्यसले के गर्छ? परम आपनोति, परम पुरुषलाई, सच्चिदानन्द घनलाई मोक्ष प्राप्त गर्दछ भनेर यसरी भन्नुभएको छ। जय श्री कृष्ण।